ठुलो कुरा यसलाई निरन्तर सञ्चालन गर्नु हो। यो लामो यात्राको पहिलो पाइला हामीले प्रारम्भ गरेको मलाई अनुभूति भएको छ। सगरमाथा बिश्व शिखर मात्रै होइन, विश्वकै अग्लो सिमाना पनि हो। योभन्दा अग्लो सिमाना दुनियाँमा कतै छैन। तर अनौठो कुरा यो प्राकृतिक सिमाना जति अग्लो छ त्योभन्दा अग्लो हामी दुई देश बीचको सम्बन्ध छ। सगरमाथालाई तिब्बती भाषामा झोमोलुङमा भनिन्छ अरे, नेपालको स्थानीय भाषाहरूमा चोमोलुङमा भनिन्छ। हामी दुई देश बीचको सम्बन्ध जति नजिक छ त्योभन्दा नजिक हाम्रो भाषाको सम्बन्ध पनि रहेछ भन्ने कुरा स्पष्ट हुन्छ। चीन भ्रमण गर्दा तत्कालीन प्रधानमन्त्री विश्वेश्वर प्रसाद कोइराला र अध्यक्ष माओको भेटमा सगरमाथा आधा चीनको आधा नेपालको मान्ने गरी सहमति।